Hello everyone, welcome back to my YouTube channel. अनि आज चाहिँ पिताजीको जन्मदिन छ। अनि आज चाहिँ बाउको जन्मदिन विशेष सामान्य कार्यक्रम हुन्छ घरमै पारिवारिक, अरू त खासै त्यस्तो केही पनि छैन। अनि बाउ चाहिँ उठिसक्नुभयो, म चाहिँ भर्खरै उठेको। बाउको लागि चाहिँ एउटा यहाँ कोट तयार पारेको छ, बर्थडे गिफ्ट यही हो आजलाई। बाउ चाहिँ माथि हुनुहुन्छ, के गर्दै हुनुहुन्छ एकचोटि हेर्नु पनि पर्यो। ठ्याक्क यस्तो तयार पारेको छ, चेक सेक खासै गरेको छैन, पहिलाकै अन्दाजको भरमा ल्याइदिएको छु। ट्राई गर्न लाउनु पऱ्यो कस्तो भएछ। बाउ चाहिँ त्यहाँ गफिँदै हुनुहुन्छ, घाम ताप्नु घमाइलो छ अहिले दिन। ए यो कोट त लगाएर हेर्नुहोस् त बाउ कस्तो भएछ।
लाग्यो त 84 याददेखि।
छोरासँग गफिँदै हुनुहुन्छ बाउ चाहिँ।
कुन त के गर्छ? ल ल
ल बाउको गिफ्ट चाहिँ यहाँ छ, कभर चाहिँ मैले झिकेरै लिएर आएको भएर त्यही माथि ट्राई गर्नु। उयो के भयो कोटको अवस्था त? ए भयो त, लगाउनु त। बाउलाको एकचोटि साइज हेर्नु त,
भयो।
हात अलिकति सिधा बनाउनु। बाउलाको सबै ठिकै रहेछ। ल यही हो उपहार जन्मदिनको भन्छ अरे। ल जन्मदिनको धेरै धेरै शुभकामना, धन्यवाद भन्नु न। खुट्टामा त हो त नि, बाजेलाई खुट्टामा ढोक्ने हो, खुट्टामा।
भाग्यमानी
धेरै धेरै शुभकामना जन्मदिनको। ल हो त्यो एकछिन बस, बाजेबाट आशीर्वाद लिनु पर्यो नि त।
राम्रो गरी पढ्नु, भाग्यमानी हुनु, ल रोग नलागोस्।
हो ल, धेरै रिसाउनु हुन्न काजी। ल ल आइज। म चाहिँ अब बाउको एउटा फोटो खिचिदिन्छु। आज जन्मदिनको उपलक्ष्यमा बाउ चाहिँ तल गएर पर्खिरहनु भएको छ। क्यामेरा यहाँ छ मेरो। एउटा फोटोसुट गरिदिएपछि राख्नलाई राम्रो हुन्छ। हामी चाहिँ फोटोसुट गरिसक्यौँ बाउको सिङ्गल। अनि अहिले चाहिँ छैन, यतातिर खिच्यो, त्यस्तो ठाउँ त छैन, घाम लागेर फेरि बिजोक। आउनु ल। बर्थडे खाने भनेर बसिरहेछ कान्छा छोरो, मिलाउँदैछ।
बर्थडे खाने होइन कान्छा?
बर्थडे बोय चाहिँ यता बर्थडे बोय टोपी पनि ठुलो भएछ भाउ, कस्तो गोकदक्क भएको। कान्छो छोरा यहाँ भान्से गर्ने तर्खरमा छ, केक खानको लागि भाग लाउँदैछ
त्यो नयाँलाई चाहिँ दिएको पर लगेर नि बाहिर टक्क गाउनु के बाहिर, अनि सबै जान्छ। ऊ आयो पनि कान्छा ढोका खोलेर आऊ, पासाङ मामा आयो।
कान्छाले। ल कान्छा सानो नातिले खेलाएर डल्लो पारिसक्यो होला।
नातिले
हो र?
ल जानु जानु जानु, बाबा आएको छ, बाजेको छेउमा जानु।
कुद्दै के आइभयो
खै चाबी ल्यायो मामाले?
ओ चाबी खोलेको
ए मामाले चाबी खोलिसक्यो।
केही नभएको होस्।
के बोकेर?
वाउ, ल केही भएर नि त धन्न।
केही हुँदैन कहाँ, त्यत्रो बाइकमा ल्याउँदा केही हुँदैन।
अनि ऊ छोरोले के
अलिअलि त तानिहाल्छ नि यो बाटो।
यहाँ हो त्यहाँ चाहिँ थिचेर गर्नुपर्छ, गाह्रो पो छ फेरि।
त सुरु भइसकेछ।
फोटोग्राफरले के चिज गर्दै
त्यसैले भइहाल्छ नि, दिएको रहेछ त।
हावा त छ, हावा नबिना
को बस्यो?
भाउजूपट्टि जानु।
यहाँ बस्छ, यहाँ बस्छ नाति खला, सबैजना बस्नु न ल।
आफू यता बस्नु न,
हुन्छ। ए अटिन्छ त है, यहाँ पनि अट्छ।
बुवा एकछिन यता हेर्नु।
बाबु चस्मा, बाबु चस्मा नलाउनु अहिले है, टल्किन्छ। अहिले भिडियो यहाँ होस्, मलाई यो फेरि टल्किँदैन भनेको अस्ति मात्रै अर्डर गरिदिएको, खत्तम भइहाल्छ। फोटोमा पुरै टल्किने रहेछ क्या, पहिला कस्तो दामी थियो।
दाजु भ्लग बनाउने मान्छे भ्लगमा आउँदाखेरि कस्तो लागिरहेको छ तपाईँलाई?
एउटा यो मात्रै
हजुर, मलाई त धेरै खुसी लागेको छ। मलाई पहिलोचोटि भ्लगमा निकालिदिनु भएको धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भोलि पछि म 85सम्म हुन पाऊँ भनेर भन्नु पऱ्यो नि त।
उहाँलाई 100 वर्षभन्दा माथि
सबैजना
कामना गर्दछौँ होइन।
बिल्कुल दाइ, बिल्कुल।
मेरो खुट्टामा टेकेर अघि बढ्ने तिमी हो। यति भएपछि हामी
अनि चामल धेरै
यहाँ 5 रुपियाँ हाल्नु त।
रायपछि 150
हुन्छ के हुन्छ क्या त्यो खाली। अब यता फर्काउनु हुँदैन यो।
राख न अब तिमी एकतिर, अर्को सबै एकतिर।
त्यसो भए अलिक नजिक।
सुशान्त उठ।
अलि यता।
रिमेश दादा कम। ए अलिकति उठ्नु।
अलि यता।
यता यता भयो।
तपाईँ ऊ त्यहाँ यता दाइको छेउमा यस्तो गर्नु। यहाँ।
ल सबैजना चिज।
ल भयो, ल ल ल सबैजना यता। कान्छा कान्छा
त्यसपछि हामी के गर्ने अरे?
कान्छा, अरे ओ कान्छा कान्छा, यहाँ हेर त, बत्ती बत्ती यहाँ बत्ती बल्छ, यहाँ हेर फेरि बत्ती बल्छ है। ल 1 2 3 बत्ती बल्छ, 1 2 3 बत्ती। हो झिमिक्क, फेरि 1 2 3 झिमिक्क।
आँखा झिमिक्क।
पासाङ दाइ भर्खर के देखाउनु भएको तपाईँले?
हजुर,
भर्खर के ऊ भनेर देखाउनु भएको थियो त?
मैले?
हजुर।
मैले औला।
पासाङ दाइ तपाईँलाई निमन्त्रण आएको छ। दाजु निमन्त्रण आइसकेको छ।
बस्नु यता आउनु दाइ, ठुलो मान्छे आउनु छोडेर बस्नु तपाईँ। नलजाउनु, लाज मान्ने चिज के छ? लाज मान्ने चिजै छैन, त्यहाँ बस्नु न। के गर्नु, के दियो?
मासु मोल्ने, सघाउने मान्छे।
त्यहाँ बस्नु नि टक्क।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear हाम्रो बुवा। Happy birthday to you.
छैन, सक्यो। त्यस्तो त नलेको त अनि फेरि भ्याउँछ भनेर। खै सुशान्त दादा बिचरा, सुशान्त दादा है
उठेको छ?
कहाँ गइदियो चाहिँ?
ए भाइ
माथि भाइ हेर्नु।
ए, रहेछ नि त।
लिएछ त।
सानो रहेछ। ए, ल, के छ?
धेरै थिएन रहेछ।
टाइगरको छोरो जुन छ?
भयो ल।
उसको नामै खतरा नि, त्यो भने के हो भन्दा तर
तिमी हात राख न, थाहा हुन्छ। कसरी अनि अब यता बाउ दिदी गर्नु, यस्तो काट्नु नि, यस्तो यस्तो।
यो काटेको थिएन, यो छिनाइसकेको।
यस्तो त्यसरी पनि हुन्छ। ल पखाल, अप्ठ्यारो काट्नु काट्नु भयो ल। ओके डन। अब झिक्नु,
बुवा एकचोटि फेरि काट्दिनु न।
अझै काट्नु त त्यहाँ बाउलाई एउटा त्यहाँ काट्दै हेर्नु।
ए यसो गर, समाउनु मात्रै अनि उता
यहाँ यस्तो राख्नु त हात। ऊ त्यहाँ हेर्नु फोटोमा। ऊ हाँस्नु न,
बुवा एकचोटि फेरि यता हेर्नु।
हाँस्नु हाँस्नु, भयो भयो, अब हाँस्नु हाँस्नु हाँस्नु। ल
ल दामी दामी
दामी होइन दाइ?
दामी दामी।
यता गर्नु चाहिँ अलिक।
दामी दामी।
आज फ्रीमा फोटो खिच्नु पाउनु।
फ्रीमा दाइ, फ्रीमा।
झ्याप्प पैसा आउँदै आज फ्रीमा खिच्नु पर्यो।
घाटा कहीँ फ्री पर्छ।
घाटा घाटा पऱ्यो मलाई घाटा।
कहिले काहीँ फ्रीमा पर्छ। मम्मीले
के गर्दै त्यो पनि सजिलो हुन्छ।
ह्याप्पी बर्थडे बुवा।
धन्यवाद धन्यवाद
ताली।
दिदी एकचोटि फेरि।
सुगर बढाइदिने
अरू यता धेरै फेरि त्यो हुन्छ।
ल अब आफू पनि खुवाइदिनु।
अलिकति खुवाइदिन्छु ल बुवालाई।
सबैले खुवाइदिनु।
ल हो त्यही चिमटेर दिनु न, गुलियो धेरै हुन्छ फेरि। ल ताले कान्छा ताले कान्छालाई चाहियो। आऊ न त। ओ पाले पाले बोक त। हेलो साथीहरू, अलिकति जुठो गरिदेऊ न त। थोरै थोरै सानो। कान्छाको ह्याप्पी बर्थडे आयो। ऊ पर पुरा न त्यो ओइ साइला मिला न त, के गरी बसेको हेर त, मिला न। ल
मलाई तानेर ऊ लगेको।
तिम्रो छोरा खेलाउनु त, छोरा खेलाउनु उयो बिचरा अँध्यारो लाइट पुगेन है।
ठिक छ दाजु।
तपाईँको ठिक छ? हाम्रो के छ त्यहाँ झन् अलिक डार्क देखिरहेको छु मैले चाहिँ। सबलाई आशीर्वाद दिनु पर्यो, बुहारीलाई, छोरालाई, सबलाई क्या। यस ल
ह्याप्पी बर्थडे बुवा।
ल आशीर्वाद छ भन्नु, आशीर्वाद थाप्नु पर्यो नि त। हो यसरी दिनु न, यस्तो होइन क्या, यस्तो गर्नु नमस्कार गर्नु पर्दैन।
आशीर्वाद त दाजु दुईटा भइसक्यो, के डाँडा
डाँडा काँडा ढाक्नु पर्यो नि त। काठ अब डाँडा काँडा होइन, सम्म सबै काठमाडौँ ढाक्नु पर्यो नि। के तपाईँको यहाँ
काठमाडौँ टुक्रा टुक्रा पार्नु
ल आशीर्वाद दिनु पर्यो हो। म पनि लगाइदिन्छु। अब आशीर्वाद दिनु पर्यो क्या, अझै प्रगति गर्नु, अझै राम्रो गर्नु भनेर खै भन्नुभएको। अनि भन्नुहुन्न बाउले, अनि सिकाउनु परेन त।
मनमा नै भन्ने हो क्या तपाईँले सानो भन्यो भने फेरि भोलि।
हो। अनि त्यो केक कहाँ हालिदेऊ न सबैजना।
बुवा अब यहाँ केक खानु
केक खानु बाउलाई त भइहाल्छ नि, धेरै दिनु हुँदैन बाउलाई त।
त्यति त
दर्शक हो नि त बाउलाई त त्यो गुलियो धेरै खानु हुँदैन।
कस्तो न्याप्किन चाहिँ ल्याउनु बिर्सेछ।
ए
यो तल राख्नु भयो होला।
म
त्यो तल लु, अब सबैले बाँड्नु।
काटिङ हाल्नु आउनु। ए
हाम्रो चिफ गेस्ट आउनुभयो है।
ल पासाङले चाहिँ विशेष आशीर्वाद दिनुभयो।
छिटै
दीर्घायु सुस्वास्थ्य लाभको कामना अझै चाहिँ 100 वर्षसम्म बाँच्नुपर्छ बुवा है त।
तपाईँको चाहिँ के हो त आशीर्वाद?
यो आफै लाउनुहोस् न।
ल,
छिटै बुहारी देख्न पाओस्।
त्यो भएर।
यहाँ म हुँदा हुँदै बिहे खानु पर्यो पाउँ भन्नुपर्छ। तपाईँ चाहिँ भन्नुहुन्न भने ल्याउँदैन यस्तो पाराले त। तपाईँको उमेर पनि पासाङले। हामी त आशीर्वाद दिँदा दिँदा
यहाँ बाँड्नु त भान्जीको बामाहरूलाई।
यता आउनु।
निकालिदिउँ है।
को को कता? ए सुसानहरूलाई दिउँ त बच्चा पुग्छ।
उयो अल्चाएर
यताउता गर न। को कसले खाएको छैन हेर न।
स्याउ हो त्यो त।
यो कसलाई? ए यो हाम्रो
मैले होइन है।
भान्सा श्री तपाईँलाई।
हस्, धन्यवाद मामुश्री।
ल भइसक्यो।
खानु न। अरूहरूले प्लेट लिएर आउँछ।
सानो दाइ केक रिभ्यू।
केक त ऊ यो त दोस्रो पटकको हो। सबै तपाईँ खानु।
दाइ के गर्नुभयो तपाईँले? बाहिर निकालेर
मैले सुन्तलाको बोक्रा खाएँ।
प्लेट को लिनु गयो?
यस्तै एकचोटि चाटेर ल्याउनु केटाहरूले खाइदिन्छ भनेर।
लु थपे जस्तो मात्रै भयो है।
पुग्यो। खान्छ।
मनिषलाई पुगेको?
अब सिजाउने त हो नि यो फ्रिजमा राखेर।
तर हामीलाई चाहिँ साँच्ची नै बर्थडे खाइ नसकेको
कान्छालाई पुग्यो? पुग्यो?
अलिकति राखिदेऊ, अलिकति देऊ न,
खै कान्छाले चाहिँ यहाँ खानु, यहाँ चम्चाले खानु।
गाली खाइन्छ कमेन्टमा
मलाई भन्दैन रहेछ है।
खानु मात्रै गयो।
माग्छ नि कहिले काहीँ त। अब खप्टाउने सबै बेबी छोरो।
सुसालाई थपिदिइसकेँ मैले अघि।
अब त मासु ला मासु भित बाहिर। ए साइला, अनि माथि के भइसक्यो हेर्नु, कोइला बिजोग छ या।
को रहेछ माथि?
खानुहोस्। हो गुड, मिठो छ।
कसको केक कान्छ यो? कसको बर्थडेको? बाजेको हो,
कसको बर्थडे? कसको बर्थडे?
बाजेको भन, जिबाको भन न। हँसिलो हुनु न। हो ल, हामी चाहिँ केक सेक काटेर टाकटुक पारेर झापझुप खाइसक्यौँ। अब भनेको सेको खानतिर लाग्नुपर्छ।
हाँसेको हेर्दैछ।
ल मासु पाक्नु थाल्यो है हाम्रो चाहिँ, पकाउने मान्छे छ यता फेरि वरिष्ठ।
मासु खाउँला यार।
आज चाहिँ एकदम दामी भइरहेछ टक्कसँगले।
यता चाहिँ चालु
जानु होइन उहाँ मान्छे भाइ क्यामेरामा
चाहिँ कस्तो, यहाँ चाहिँ कस्तो हो भने नेपालमा तानाशाह यहाँ सकिए पनि
छँदैछ अझै।
ठुलोले सानोले हेर्ने प्रवृत्ति अझै छ।
यो सकिए पनि संविधानमा नभए पनि, तर यता देखाउनु त दाजु, यता चाहिँ उहाँ चाहिँ मालिक,
नमस्ते नमस्ते नमस्ते।
तानाशाही कि बादशाह?
तानाशाह उहाँ मालिक हो। अनि यता हुनुहुन्छ कामदार, यता कामदार। उहाँले चाहिँ उहाँलाई स्यालेरी 50,000 दिएर 50,000 स्यालेरी दिएपछि
फेरि उल्टै पार्टीको आउनु।
ल केटा तेरो 50,000 आएको छ, के पार्टी खुवाउँछस् भनेर कोरियन लगेर बिल तिराएको रे, बिल तिराएको रे भनेपछि हेर्नु त
एउटा राख्दै। अनि त्यसपछि के भयो?
अनि यो
अब तपाईँको माग चाहिँ के छ?
अब मालिकले खुवाउनु पर्यो,
मालिकले खुवाउनु पर्ने माग आयो त।
मालिकले यतै छ, यता म खुवाउँछु आज।
मालिकको पार्टी यतै हो। मालिकको पार्टी
मालिक चाहिँ 4-5 लाख कमाउने अन्य नखुवाउने।
50,000 कमाउनेलाई पार्टी खुवा त केटा भन्नु अरे।
अनि फेरि भोलि पनि हाम्रो डिल भएको छ होइन?
है।
भोलि मैले गरेको छु दाइ, अर्कोले एउटा
भोलि पनि हामीले अघि आउँदा आउँदा बाइकमा आउँदा आउँदा डिल भएको छ, भोलि बिरयानी खुवाउँछ अरे मलाई।
अनलिमिटेड एउटा।
यसो गरौँ क्या दाइ, बिरयानी चाहिँ सबैलाई खुवाउनु भन्नुहुँदो रहेछ। एक दिन यति मड्का भेला पारिदिउँ कि बुढालाई म किनिदिन्छु, तपाईँ नि किनिदिनु, मनिष किनिदिन्छ, पासाङ किनिदिनु।
साँच्ची तपाईँको भाग त बाँकी छ नि त बिरयानी,
र त एक दिन यति सबैले खुवाइदिनु क्या एकैचोटि।
तपाईँको भाग पनि बाँकी छ।
गाह्रो भइहाल्छ नि अनि फेरि। चाहिँ भात खान थालिसक्नुभयो। अब हाम्रो खानपान चाहिँ यता हुँदैछ। यहाँ चाहिँ माछा, अचार, चिउरा त्यस्तै छ है, आलु खानपान। नाति बाजे चाहिँ भात खाँदै हुनुहुन्छ, चाँडै सुत्नुपर्ने अवस्था छ।
त्यो अघि खाइसक्यो, दुईटा तिनीहरू पनि सिजेर खाएर
ल त हामी सुरु गरौँ।
म त घरमा
यसलाई मनै पर्दैन कि।
ए चम्ची नै आउँछ रे
चम्ची आउँछ रे त।
यस्तो जाडोमा चाहिँ कसले
दाइ, घाँटी दुख्छ।
त्यही भएर बिग्रेको।
हामी चाहिँ आज बियर खानु लागेको।
एकदम नाच्यो भनेर त नमिल्ने।
यहाँ सलाद आइसक्यो, नाना हुनुहुन्छ यहाँ। हामी चाहिँ अस्तिको भ्लगमा पनि छौँ,
मामा, हाम्रो यो बियर हाल्नु भने कति वर्षको एक्सपिरियन्स हो?
अलिक उ गरेछ है त।
त्यही भएर यत्रो फिस निकालेको भन्न आँट्यो त। मनिष भाइ, कति वर्षको एक्सपिरियन्सले चाहिँ यति फिस निकाल्न सकिन्छ भन्न आँटेको दाइ।
हजुर दाइ,
दुईजनालाई चाहिँ यो टक्राएन।
ए हामीलाई
धन्यवाद।
त्यो होइन।
यो भने त बाजेहरूले
सुदीप दाईको लागि मात्र होला।
ओइ दाइले चाहिँ यहाँ मासु कटिङ गर्दै हुनुहुन्छ सेकुवा। हाम्रो सेकुवा चाहिँ यस्तो लाम्टा लाम्टा छ है, यस्तो कटिङ हुन्छ है, यस्तो कटिङ हुँदैछ यहाँ।
अचार एउटा भाँडामा ल्याउनु पर्छ।
यस्तो कटिङमा चाहिँ फेरि दाइ प्रो हो।
प्रो
भिडियो काट्दा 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 मासु काट्न सिकेको दाइले।
भिडियो काट्दा काट्दा अरे।
वेडिङ भिडियो काट्दा काट्दा
यसले चाहिँ सेकुवामा खाने अचार छ।
मासु काट्न सिक्नु भयो।
मेरो म अब छिट्टै सेकुवा पसल खोल्दैछु।
दाइको फेरि हातै मिठो छ।
हात मिठो छ, हातै मिठो।
हात मिठो छैन होला, हात चाहिँ नकाट नि फेरि।
फेरि हात मिठो भन्दै म हात चाहिँ खान्दिनँ दिन्न।
हात काटिने रगत निस्किनु
रगत निस्के पनि नङ चाहिँ पस्नु भएन। ल।
साइला दादाको लागि।
साइला टोले गुन्डाको।
साइला दादा।
अरुण भाइ, ए अरुण भाइ, यो बिक्री भएन?
आइसक्यो। अब कसरी मैले चाहिँ पार्टी दिएको भन्नु त खै यता ल्याउ न अरू यहीँ छ त है।
यो बिक्री
त्यो त अनि अघि काट्दाखेरि त राम्रै भएको थियो, यो पछि उ गर्दाखेरि के भयो के भयो,
यहाँ बसी गर्नुहोस् भाइ, अनि यहाँ बसी गर्नुहोस् नि त, अनि खाने।
गीत सित बजाएन, खत्तम भयो यो।
के
खै
अब मान्छे
पल्ला गरे कान्छालाई बोलाउनु न।
दुईजना सुतिसक्यो होइन? दुईजना सुतिसक्यो होइन?
दिदी खानुहुन्छ?
यहाँ चाहिँ कानको उर्दी भइरहेछ,
मलाई खाइसक्यो।
कानको उर्दी भइरहेछ।
म त एउटा तल्लाकै
अर्को पनि
कान चाहिँ यहाँ
हाल्ने अहिले।
छ एउटा लास्ट।
कान कसले खाने हात उठाउनु भनेको हुनाले भाउजूले उठाउनु भयो।
हाम्रो छ,
अहिले तातो खाने,
कान उगनेको कान उगने
जस दाइलाई चाहिँ कुन खाने?
मुला, ए मुला खाइसक्यो पहिला, त्यसैमा हालिदिनु।
ललिजान्छ
केटाहरू
पातलो कटिङ भएछ आज चाहिँ दामी।
कहाँ पाउनु त्यहाँ त बस्ने हुँदैमा हुन्छ क्या त्यहाँ
स्वादै भएको छ त।
हुन्छ नहुने होइन हुन्छ, तर खाएर खाने भने काटेर राखेको हुँदैन क्या, पालेर मात्रै राखेको हुन्छ, काट्दैन क्या।
अलिक बोसो खानुपर्छ क्या तपाईँले।
बेच्न त त्यहाँ फेरि त्यो एरिया नै छैन कहीँ, अनि त्यस्तो तल पनि छैन एरिया भएको।
तिनीहरूको लामा सानो ज्याकेट लगाऊ।
त्यतिको भन्ने चाहिँ के छ र?
एकजना मान्छे हाँसेको हाँसे।